खरसाङ महकुमा अन्तर्गत सिविटार चियाबारीमा 11 दिवसीय शिव महापुराण सम्पन्न हुने भएको छ। उक्त शिव महापुराण सिविटार चियाबारीको तितिरी खेल मैदानमा आगामी 11 दिसम्बरदेखि 21 दिसम्बरसम्म आयोजना गरिने भएको छ। यस अन्तर्गत पहिलो दिन 11 दिसम्बरमा कलश यात्रा हुने तथा अन्य दिनहरूमा शिवपुराण हुनेछ भने अन्तिम दिन 21 दिसम्बरको दिन हवन हुने भएको छ। सिविटारमा गत 2019 को जनवरीदेखि महापुराण सुरु भएको थियो भने हिन्दू धर्मअनुसार लगातार 3 वर्षसम्म महापुराण गरिनु पर्ने भएकोले 3 वर्ष लगातार पुराण आयोजना भइरहेको छ। यस अन्तर्गत 2019 को जनवरीमा 7 दिवसीय रूपमा श्रीमद् भागवत महापुराण भएको थियो। त्यसरी नै 2020 को जनवरीमा 9 दिवसीय रामायण महापुराण आयोजना गरिएको र यसपालि 11 दिवसीय शिव महापुराण आयोजना भइरहेको छ। यस शिव महापुराणमा पण्डितहरू र संगीतकारहरू नेपालबाट आउने जानकारी प्राप्त भएको छ। यसमा पण्डित व्यास कृष्ण खतिवड़ा, उपव्यास सागर न्यौपाने, नारायण ढुंगना सहित 5 जना संगीतकारहरू र घैयाबारीबाट पनि पण्डित कोइराला उपस्थित हुने भएको छ। यस विषयमा आयोजक समितिको तर्फबाट उत्तम छेत्रीले पत्रकारहरूसित कुराकानी गर्दै हामीले सन् 2019 देखि लगातार रूपमा महापुराण गर्दै आएको र यसपालि तेस्रो पल्ट आयोजना गरिरहेको बताएका छन्।
मेरो नाम उत्तम छेत्री र सम्पूर्ण यहाँनिर हाम्रा सिविटार गाउँका सम्पूर्ण ग्रामवासी, हामी सिविटार पुराण आयोजक कमिटी यहाँनिर सबै उपस्थित छौँ र विशेष गरेर हामीले पुराण सम्बन्धी 2019 सालमा जनवरी महिनामा हामीले श्रीमद् भागवत सप्ताह महापुराण यज्ञ गरेको थियौँ। त्यस यज्ञ 7 दिनको थियो र त्यस यज्ञपछि त्यसरी नै हामीले सम्पूर्ण ग्रामवासीहरूलाई लिएर वरपरका सम्पूर्ण इष्टमित्र, आफन्तजन, चिनाजानाहरू सबैलाई लिएर दोस्रोपल्ट फेरि हामीले 2020 को जनवरी महिनामा हामीले रामायण पुराणको आयोजना गरेको थियौँ। त्यस बेला पनि सम्पूर्ण क्षेत्रका ग्रामवासी वरिपरि तिनदारे, घायाबारी, महानदी, खरसाङ, सिलिगुडी, मालुटार, गिद्धे, घुम्ती कमान सम्पूर्णका जति पनि भक्तजनहरू थिए, नरबुङ चियाबारी भेगका सम्पूर्ण भक्तजनहरूले हामीलाई सहयोग गर्नुभएको थियो र त्यो कार्य पनि एकदमै सफलीभूत भएको थियो। र त्यसपछि हामीले यो हिन्दू धर्मअनुसार सबैले 3 वर्षको यज्ञ गर्दाखेरि गाउँमा वरिपरि क्षेत्रमा धेरै राम्रो हुन्छ, धर्ममा भगवान्हरूले वास गर्छन्, गाउँमा परिवर्तन हुन्छ, धर्मको एउटा बीजारोपण हुन्छ भन्ने विचारधारणा हामीहरू सम्पूर्ण ग्रामवासीहरूले राखेको हुनाले गर्दाखेरि ग्रामवासीहरूकै अथक प्रयास, हाम्रा मसिना भाइ बहिनीहरू, गाउँका बुढापाका, बुद्धिजीवी सबैले यसपल्ट पनि हामीले यो कार्य गर्नुपर्छ भन्दाखेरि चाहिँ हामीले 11 दिनको शिवपुराण हामीले गर्ने अठोट गरेका थियौँ र सम्पूर्ण भाइ बहिनीहरू मिलेर, सम्पूर्ण गाउँका ग्रामवासीहरू मिलेर हामीले यो कार्यलाई सफल बनाउनका लागि भोलि 11 तारिकदेखि एकादश दिवसीय श्री श्री शिव महापुराणको भोलि हाम्रो कलश यात्रा हुनेछ। त्यसपछि हाम्रो कन्टिन्यू रूपले 11 दिन यो कार्य भएपछि 21 तारिकको दिन यहाँनिर हाम्रो अन्तिम होमादि हुनेछ, प्रसाद वितरण हुनेछ र सम्पूर्ण भक्तजनहरूलाई हामी यही आह्वान गर्छौँ कि भोलिदेखिको कलश यात्रामा सबै सबै भेला भइदिने र हामीले जति पनि टाढा टाढामा हामीले निम्तो गरेका छौँ सबै सबै खरसाङका साथीभाइहरू, खरसाङका बुद्धिजीवी वर्ग, घायाबारीका, तिनदारी, महानदी, जोगमाया, यहाँ सिविटार गाउँका सम्पूर्ण ग्रामवासी, कोठी डाँडा 10 नम्बर, गीताङ्गे, त्यसरी नै जहाँ जहाँ हामी पुगेको छौँ रहनी भेगतिर जसले हामीलाई सहयोग गर्नुभएको छ उहाँहरू सबै सबै भोलिदेखिको कलश यात्रा, भोलिको कलश यात्रामा पनि सहभागी भइदिने, आफ्नो समयलाई महत्त्वपूर्ण समयहरूलाई परसारेर भगवानको नाममा तपाईँहरू आइदिने र भोलि हाम्रो कलश यात्रा शिवखोला शिव मन्दिरबाट जुन मन्दिर छ त्यहाँ शिव मन्दिरमा शिवको पूजा हुन्छ र शिवको पूजा भइसकेपछि हामी कलश यात्रा गर्छौँ। त्यहाँबाट शिवखोलाबाट कलश पानी लिएर त्यहाँ शिवजीलाई पनि चढाएर हामी यहाँ मण्डपमा आउँछौँ र हाम्रो 3 वर्षसम्म कार्य गर्नुहुने यो पाठहरू गरिदिनु हुने हाम्रा 2019मा जो हामीले पहिलोपल्ट चिनेका व्यास गुरु पण्डित कृष्ण खतिवड़ा, उहाँकै निगरानीमा, उहाँकै स्वरमा, उहाँकै प्रवचन अनुसार यो पालि पनि उहाँ नै आउनुहुनेछ र उहाँको 3 वर्ष कार्यकाल पनि भनौँ, 3 वर्षको जुन कार्य हुन्छ शिवपुराण, त्यो पनि उहाँले समाप्त गर्नुहुनेछ। र उपव्यासमा सागर न्यौपानेज्यू हुनुहुन्छ, उहाँ पनि यसपल्ट 3 वर्ष नै हुनेछ। गायकमा नारायण ढुङ्गाना हुनुहुनेछ र उहाँका साथीहरू हुनुहुनेछ। र जुन यो कार्य गर्दाखेरि गणेशको आवश्यकता पर्छ र गणेशमा चाहिँ हाम्रा घैयाबारीका पण्डित कोइराला गुरु हुनुहुन्छ र सबैको आयोजनामा हामी यो कार्य गर्नेछौँ। र आज यहाँ वरिपरि सबै कार्यहरू हुँदैछ, गेट बनाउने पनि बनाउँदैछन्, यहाँ दाउराहरू ल्याएर सबै पकाउने तुलाउने भेला पार्दैछौँ र सम्पूर्ण भक्तजनहरूलाई हामीले निम्तो गरेको छौँ। र जसलाई हामीले निम्तो गर्नु सकेको छैनौँ, जस साथीहरूलाई छोडिनु जानुभएको छ, उहाँहरूले पनि यो हामीले रिक्वेस्ट गरेको छौँ। हाम्रो यो एउटा तपाईँहरूलाई निवेदन छ, हामीले समयको कारणले गर्दा कतिपय साथीभाइ इष्टमित्रहरूलाई हामीले भेट्न सकेनौँ होला, कार्डहरू बाँड्न सकेनौँ होला, निम्तो पुर्याउन सकेनौँ होला। उहाँहरू पनि सबै आएर भोलिकोदेखिको 21 तारिकसम्मको यो कार्यलाई सफल बनाइदिने हुने हामी निवेदन पनि गर्दछौँ। र भगवान्प्रतिको आस्था र भरोसा कटिबद्ध भएर अगाडि बढोस् र भगवान्ले हाम्रो सम्पूर्ण ग्रामवासीहरू भक्तजनहरूलाई स्वास्थ्य दीर्घायु राखुन् र शुभकामना र शुभेच्छा राखुन् भन्ने उहाँ भगवान्प्रति हामी आशा गर्दै भरोसा गर्दै हाम्रो यो कार्यलाई अगाडि बढाउँदछौँ। धन्यवाद।